अझै मात्रामा येशू तेरा नाम सबसे ऊंचा। बिरामी से, बीमार से, गरीब से, श्राप से छुड़ाता है वो नाम जो अंधों को रोशनी भी देता है। बीमार से, गरीब से, श्राप से छुड़ाता है वो नाम है जो अंधों को रोशनी भी देता है। जिस नाम में है बंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु तेरा नाम सबसे ऊंचा है। हालेलुया। चर्को स्वरले, चर्को स्वरले, अझै मात्रामा दुवै हात उठाउँदै येशू तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम, ओ येशू तेरा। हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ यो समयमा, हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ। ओ येशू तेरा नाम, येशूको नाम, यीशु तेरा नाम सबसे ऊंचा है। आउनुहोस् हामी सबैले आफ्नो स्वरहरू खोलेर अन्य भाषामा, अन्य भाषामा, अन्य भाषामा। साँचो आराधना चढाउन हाम्रो प्रभुलाई, साँचो आराधना चढाउन हाम्रो प्रभुलाई, साँचो आराधना चढाउन हाम्रो प्रभुलाई। प्रभुलाई भनाउन, प्रभु मेरो हृदयमा चोटहरू लागेको छ भने पनि म मेरो हृदयमा तपाईँको उपस्थितिमा म राख्दछु प्रभु। यो समयमा हृदयमा लागेका चोटहरूलाई निको गरिदिनुहोस् प्रभु। प्रभुले तपाईँलाई जान्नुहुन्छ, तपाईँ कुन अवस्थामा भएर जाँदै हुनुहुन्छ। He knows everything, but He only wants you to tell Him. उहाँले मात्र तपाईँले उहाँलाई सुनाउन चाहनुहुन्छ। तपाईँले आफ्नो मुख खोल्नुहोस् यो समयमा, हृदय खोल्नुहोस् यो समयमा। यो समयमा कुनै पनि कुराहरू नरोक्नुहोस्। Tell Him, tell Him everything, tell Him, hallelujah. तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, त्यो न्यानो हृदयभित्र प्रभु, साँच्चै नै परमेश्वर बाबा, ओ मेरो आत्माको तृष्णालाई तृप्त बना, मेरो हृदयको चोटहरू निको बना, मेरो आत्माको तृष्णालाई तृप्त गर, मेरो हृदयको चोटहरू निको बना, मलाई सधैँ तिम्रो अँगालोमा समाऊ, मलाई सधैँ तिम्रो अँगालोमा समाऊ, तिम्रो नजिक हृदयभित्र। We worship your holy name. अझै मात्रामा तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। सर्वशक्तिमान परमेश्वर बाबा, कतिचोटि प्रभु हाम्रो हृदयमा लागेका कुराहरू हामी सुनाउन सक्दैनौँ। कति कुराहरू तपाईँले आफ्नो पर्ने, आफ्नो छेउको नजिकको सोचेको व्यक्तिलाई पनि तपाईँले सुनाउन सक्नुभएको हुँदैन। तर तपाईँको बिचमा एउटा परमेश्वर हुनुहुन्छ जसले तपाईँको सुख अनि दुःख दुवैमा तपाईँसँग सधैँ रहनुहुन्छ र तपाईँको प्रार्थनालाई सुनिकन उहाँले आफ्नो उत्तरलाई दिनुहुन्छ। तपाईँको छेउको साथीले नबुझेको तपाईँको समस्या प्रभु तयार हुनुहुन्छ बुझ्नको लागि। उहाँको अँगालो खाली छ, उहाँले तपाईँलाई पर्खिरहनु भएको छ। सुनाउनुहोस् आफ्नो हृदयका व्यथाहरू प्रभुलाई, भन्नुहोस् आफ्नो हृदयका कुराहरू प्रभुलाई। हाम्रो परमेश्वर चाहिँ सुन्नुहुने प्रभु हुनुहुन्छ, उहाँ चाहिँ जान्नुहुने परमेश्वर हुनुहुन्छ। यो आराधनाबाट चाहिँ कुनै व्यक्ति उचालिने होइन, यो आराधनाबाट कुनै संसारको मोज अनि मजाहरू उचालिने होइन, तर यो आराधनामा चाहिँ केवल प्रभु येशू ख्रीष्ट उचालिनुपर्छ, केवल पवित्र आत्मा उचालिनुपर्छ। Only the name of Jesus we can praise. अझै मात्रामा, अझै मात्रामा, सबैले, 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 सबैले तालीहरू बजाउँदै, तालीहरू बजाउँदै। तिम्रो नजिक। सबैले हात उठाउनुहोस् त माथि, दुवै दुवै हात। हृदयभित्र, I feel the presence of Holy Spirit. हृदयभित्र प्रभु छुनुहोस् यो समयमा तपाईँका छोराछोरीहरूलाई। तपाईँ त हृदयभित्रको कुराहरू जान्नुहुने प्रभु हुनुहुन्छ। लुकाउ मलाई सबैले तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई। सर्वशक्तिमान जीवित परमेश्वर बुबा, हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ। तपाईँ बढ्नु अनि म घट्नु जरुरी छ प्रभु। तपाईँ बढ्नुहोस् पिता, हामी तपाईँको नाउँलाई उचाल्छौँ, हामी तपाईँको नाउँको बढी बढाइ गर्छौँ प्रभु। हामीले चढाएको आराधनाले प्रभु आज तपाईँ सजिनु भएको होस्। हाम्रो हृदयमा हामी तपाईँलाई सजाउँछौँ पवित्र आत्मा। ओ प्रभु, यो आराधनाद्वारा चाहिँ केवल तपाईँ मात्र उचालिनु भएको होस्। यो आराधनामा चाहिँ केवल हाम्रो बिचमा प्रभु येशू ख्रीष्ट मात्र उचालिनु भएको होस्। ओ प्रभु, हामी तपाईँलाई उचाल्छौँ प्रभु। तपाईँलाई धन्यवाद होस् महिमाको परमेश्वर। तपाईँलाई हामी आदर, इज्जत अनि भक्ति हामी चढाउँछौँ। यो छोटो आराधना प्रभु हामी तपाईँको पाउमा राख्छौँ प्रभु येशूको नाउँमा, आमेन। सबैलाई जय मसीह।